निरु बेबी भाइरल टिकटकर हेर्दा हेर्दै मैले सुरुमा हेर्दा हेर्दै लाइफमा उहाँले आत्मा सुसाइड गर्यो र हिजो सुसाइड गरेको थियो, मैले हेरिरहेको थिएँ र आखिरी यो के हो, ड्रामा हो कि भनेर पनि मैले यसो हेरेँ र पनि आधिकारिक कुवेतमा भएको यो घटना हो र अहिले जतातता भाइरल भएको छ। तर सुरुमा मैले हेर्दाखेरि चाहिँ यो के हो भन्ने खालको कुरा थियो। दर्शकवृन्द, निकै अचम्म, यसको गहिराइमा जाउँ र यसको गहिराइ के रहेछ, सबै भिडियो त भाइरल भयो तर यसको गहिराइ के रहेछ भन्ने म आज तपाईँलाई जानकारी गर्छु।
पहिला एउटा नवीन भन्ने थियो, नवीनले पनि यस्तै गरेको, अहिले चाहिँ राजा र यो राजा भन्ने थियो एउटा। राम्रोसँग चिन्छु, मेरो पनि साथी थियो। तर हजुर कहाँ हो? सेठजीको ल। हजुर नेपालमा हो कि यहीँ हो?
म नेपालमा हो नि।
नेपालमा बस्दा हुन्छ, हजुर बस्दा हुन्छ है।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी र हामी एक पैसा र दुई पैसा कमाउनको लागि नेपालमा सम्भव छैन, त्यो सबैलाई थाहा छ। एउटा चेली निरु बेबी भन्ने एउटा टिकटक सर्च गर्नु अहिले भर्खरै र होइन, हुन त सर्च गर्नु पर्दैन, सबैले थाहा पाइसक्नु भयो होला। र हेर्दा हेर्दै एक्कासी राजाको नाम लिएको थियो। राजा तपाईँ जिम्मा हेर्नुहोस् है त, म यो कुरा पनि भन्छु, तपाईँले सबैभन्दा सबै भुलेर तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको हेल्थ अथवा तपाईँको एउटा स्वास्थ्यको लागि पनि फाइदा हुने र तपाईँको जनचेतना र तपाईँको आफ्नो छोराछोरी र आफ्नो परिवार पनि सेफ अर्थात् राम्रोसँगले तपाईँले यो भिडियो हेरेर तपाईँले ज्ञान पाउनुहुनेछ। आउनुहोस्, म तपाईँलाई यसरी बताउँछु। एउटा निरु भन्ने बेबी भन्ने एकदम यहाँ मोरङ जिल्लाको हुनुहुन्थ्यो र त्यसपछि के भयो र यहाँ दुःखसुख मोरङमा उहाँले गुजारिरहेको थियो र केही आफ्नो छोराछोरीको लागि आफ्नो परिवारको लागि चाहिँ म कुवेत हान्छु र दुई पैसा कमाउँछु भनेर गएकी चेली एक्कासी एकजना राजा भन्नेले ब्ल्याकमेल गर्यो। ब्ल्याकमेल भनेको यस्तो हुन्छ दर्शकवृन्द, तपाईँले अझै पनि सोच्नु भएको छैन होला कि जहाँ चाहिँ पैसा दिनु लिनु राम्रो कुरा हो कि नेपालमा व्यवहार चलेको हो, तर पनि यस्तो तरिकाले उहाँहरूको चल्यो कि जहाँ चाहिँ एउटा विश्वास र प्रेममा अड्कियो कुराहरू, पैसा मात्रै थिएन कुरा। र त्यस चल्दा चल्दै उहाँले पैसा दिँदै गयो र आफ्नो चाहिँ सबै कुराहरू लुटिँदै गयो। त्यस कारणले पनि उहाँले के सोच्यो भने उहाँलाई दिमाग एकदम खट्पे जस्तो, अगाडिको भिडियोमा यो भिडियो हेर्नु सक्नुहुनेछ कि उहाँले निकै गम्भीर रूपमा चाहिँ लियो। त्यसै सिलसिलामा चाहिँ उहाँले यस्तो तरिकाले लियो कि जहाँ चाहिँ श्रेष्ठ लिइसकेपछि मेरो यत्रो पैसा खायो भन्ने खालको एउटा मानसिकतामा उहाँको उब्ज्यो। र त्यस कारणले पनि हाम्रो निरु बेबी भन्ने हुनुहुन्छ, उहाँको निकनेम त म तपाईँलाई भनौँ भन्दा पनि अगाडि सबै मिडियामा आएको होला होइन। त्यो कारणले पनि तपाईँले सोच्नुहोस् कि एक आपसमा पैसा लिने दिनेमा यति ठुलो कुरा हुन्छ। आजै त्यो निरु बेबीको तपाईँले पैसा खानु भएको छ भने राजा, म तपाईँको फोटो पनि लगाइदिन्छु है। मानवको एउटा धर्म छ भने मान्छेले मर्नसम्म नगर्नुहोस्। पैसा भनेको तपाईँले कमाइन्जेल कमाउने हो, नकमाइन्जेल नकमाउने हो, तर लुटेर ढाँटेर हुँदैन र एकजनाको ज्यान गएको छ। यहाँको यो हेर्नुहोस्, यो चाहिँ कमेन्ट आएको छ, सबैले आफै झुन्डेर मरेको भनेर चाहिँ धेरै तलदेखि माथिसम्म कमेन्ट आएको छ। यो कमेन्ट पनि म राखिदिन्छु म है तपाईँलाई। तपाईँ एउटा मान्छे हो भने मान्छेको शरीर कति हुन्छ भन्ने तपाईँलाई थाहा छ? पहिलो कुरा कहिले मर्छु भने थाहा छ तपाईँले? र मान्छेको शरीरमा 60% पानी हुन्छ होइन, र पानी भएको मान्छे र मुठीभर सास भएको मान्छेलाई र यसरी अचानकले यो दुर्घटना भनौँ, यस्तोमा तपाईँले यस्तो खालको कमेन्ट गर्नु भनेको तपाईँ नै एक दिन मर्नुहुन्छ होइन। निरु बहिनी त यो संसार छोड्नुभयो होइन, त्यो हिसाबले नि तपाईँले होइन त्यसरी भन्नु भनेको कतिको जायज कुरा हो। तल कमेन्ट गर्नुहोस्। देश विदेशदेखि तपाईँले देवेन्द्र लिम्बू भनेर हेर्दै हुनुहुन्छ होला। तपाईँले मेरो कुरा कस्तो लाग्यो? मान्छेको जिन्दगी हो, स्वतन्त्र छ आफ्नो ठाउँमा होइन, तर पनि मान्छेले टचर अथवा त्यो खालको होइन पैसा लिएर आफ्नो परिवार आफ्नो छोरी पाल्नु छ, आफ्नो परिवार पाल्नु छ, कुवेत गएको मान्छे एक रुपियाँ पैसा न सबैले लुटी खान्छ र भुटी खान्छ अथवा उहाँको दिमागले प्रेम लोभमा पार्छ र त्यसो गर्छ भने त्यो त देखि होला कुरा, त्यही सबै रेकर्ड होला, त्यसमा सबै कुरा होला। र कुवेतको प्रहरीले अनुसन्धान पक्कै गर्छ, यो नेपाल होइन, कुवेतको प्रहरीले अनुसन्धान गहिरो रूपमा गर्छ। हेर्नुहोस्, त्यो सत्यको त्यो राजाले पैसा लिएर टर्चर गरेको हो भने बिस्तारै बिस्तारै पक्राउ गर्छ। तर राजा नेपालको हो कि अथवा कुन देशको हो? नेपालको हो नि त। नेपालको साइबर होइन, साइबर ब्युरो मिलेर चाहिँ त्यो सम्भव छ अनुसन्धानको लागि। तर नेपालमा यति ठुलो नेपाल प्रहरीको पनि अब भन्दाखेरि नेपाल प्रहरीले मेरो प्रत्येक भिडियोहरू हेर्नुहुन्छ होइन, यो खालको अनुसन्धान गर्नुहोस् क्या तपाईँहरू। कम्तीमा पनि मान्छेले मर्नसम्म पार्ने दुरुसन चाहिँ मर्नसम्म पार्ने यी चिजको लागि चाहिँ अनुसन्धान गर्नुहोस्। किन भन्दाखेरि आरोप होइन, यसको अनुसन्धान र गर्नुभयो भने तपाईँले पक्कै पनि तपाईँको नेपाल प्रहरीको साइबर ब्युरोको पनि तपाईँको उच्च सम्मान हुनेछ। होइन भने नेपाल सरकारको साइबर ब्युरो तथा कुवेतको प्रहरी अथवा त्यहाँको एम्बेसी कुवेतको चाहिँ जो सरकारसँग समन्वय गरेर यो खालको छानबिन गर्नु भएन र यदि तपाईँले प्रेस विज्ञप्ति निकाल्नु भएन, यो साँच्चीकै त्यो व्यक्तिले मरणसन पार्यो भनेर चाहिँ आत्मदुर्दशानको त्यो खालको चाहिँ उहाँले सजाय भएन भने यो पनि तपाईँहरू नेपाल प्रहरीमा पनि ठुलो प्रश्न उठ्छ। किन उठ्दैन? हामीले त सबैभन्दा सर्वोच्च अदालतलाई हामीले मान्छौँ, त्यसपछि प्रहरीलाई मान्छौँ, त्यसपछि पत्रकारलाई मान्छौँ। र प्रहरी र पत्रकारको चाहिँ दाँजो हेर्दाखेरि तपाईँले सबै संविधानमा हेर्नुभएको छ होला। तर पनि एउटा हामीले आवाज उठाउनु भनेको तपाईँ हामीले उठाइरहन्छौँ, हामी भनेको एउटा सामान्य, म भनेको देवेन्द्र लिम्बू सामान्य एउटा सामाजिक अभियन्ता जस्तै हो सेम। तर तपाईँहरूले म सिधै एउटा चाहिँ के भन्छ भने नेपाल सरकारको साइबर ब्युरो त्यत्रो लाइभमा मैले देखाएको छु र अरूले पनि देखाएको छ। त्यो लाइभ भनेको हो भने त नेपाल सरकार र कुवेतको त पक्कै मिल्दैन। नमिलिसकेपछि नेपाल सरकार र कुवेतको समन्वय गरेर त्यसरी आत्महत्या गर्ने सम्मन नामै भनेको छ, तोकेको छ राजा होइन, उसलाई अनुसन्धानमा ल्याएर चाँडैभन्दा चाँडै यसलाई चाहिँ कडाभन्दा कडाइ सजाय गर्नुपर्छ भन्ने तपाईँको कसको कुरा छ। र फेरि म अन्तिममा सर्टिसमा म एउटा चाहिँ जवाब दिन्छु। टिकटक हामीले चलाउँछौँ, हामी विभिन्न प्लेटफर्महरू चलाउँछौँ, युट्युब, फेसबुक लगायत। तर हामीले चलाउँदाखेरि सही सदुपयोग गऱ्यौँ भने सही यो अथवा बाटोमा हिँड्न सक्छौँ भने, यदि हामीले सकेनौँ भने यसले पनि ठुलो दुर्घटना निम्ताउँछ है। म नेपालभरिको 77 जिल्लाको जेनजी भाइ बहिनी र तथा आमा बुवा सम्पूर्णलाई चाहिँ म यो चाहिँ आग्रह गर्न चाहन्छु, यो प्लेटफर्मलाई एकदम राम्रोसँगले तपाईँलाई ध्यान दिएर चलाउनु भयो भने तपाईँको एकदम शुभ हुनेछ। यदि होइन भने यसले चाहिँ दुर्घटना यति निम्ताउनेछ, त्यसतर्फ कहिले नजानु होला। अरूले घोडा चढे भन्दैन धुरी चढ्न कोसिस नगर्नु होला। आफूमा कति क्षमता छ र आफूले चाहिँ के छ त्यो मात्रै गर्नुहोला। चाहिँ भाइरल हुने एउटा चाहिँ कोसिसमा कहिले पनि त्यो वेमा नजानु होला। त्यसमा मेरो धेरै धेरै अनुरोध छ भन्दै म नमस्कार, म बिदा हुन चाहन्छु। मेरो कुरा के हो तल कमेन्टमा तपाईँ देश विदेशमा हेर्दै हुनुहुन्छ र कमेन्टमा लेख्नुहोस्।